अब मेरो व्यक्तिगत सोचाइमा पहिलो कुरो के बुझ्यो भने अहिले पनि कानुनले नदिएको होइन, नेपाली सेनाले पनि आर्थिक ऐन, सार्वजनिक सेवा ऐन, नियमावलीहरू प्रयोग गर्ने गरेको छ।
कसरी गर्छ?
यसको चाहे चालुगत पुँजी होस् अथवा
म यसै अझ प्रश्न भन्दाखेरि अख्तियार अन्तर्गत आउनुपर्छ भनिरहेको छन् मान्छेहरूले,
अब त्यसको लागि त नेपाल सरकारले सोचाइ राख्ला भन्ने मेरो सोचिरहेको छु।
त्यो पर्छ कि पर्दैन
अब म चाहिँ के भन्छु भने अब बुझाइमा के भने भित्र थियो थिएन भन्ने भन्दा पनि कानुनभन्दा माथि कुनै पनि निकाय हुनु हुँदैन।
तपाईँको बुझाइमा?
सबै निकायलाई कानुनको दायरामा ल्याएर चाहिँ सम्पत्ति शुद्धिकरण गरेर हुन्छ अथवा आर्थिक अनुशासनमा सबै संयन्त्र, राज्यका सबै संयन्त्रलाई एकरूपता तरिकाले ल्याएर सुशासन र विकास र देशको समृद्धि गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब अर्को विषय, यो अहिले लिपुलेखमा अब यो चाहिँ भू राजनीतिक गाँठो र हामीलाई पर्ने चाहिँ पेचिलो चिन्ता, जो हामीलाई सिधै मुटुमै हान्छ यो भू राजनीतिक गाँठो अथवा हाम्रो जमिन भनेपछि त्यो हामीलाई त्यो अनुभूति हुन्छ। अब लिपुलेखमा भारत र चिनले व्यापारिक राजमार्गको प्रस्ताव गरेको धेरै भयो, छलफल धेरै भयो। त्यही विषयमा चाहिँ विषय उठान गर्दाखेरि केपी ओलीको सरकार गयो अथवा त्यस्तै त्यस्तै खालका अनेक खालका व्याख्या, चुच्चे नक्सा कुरा आइरहेछ। बालेन सरकारले के गर्नुपर्छ र नेपाली सेनाले?
अब दुईवटा क्वेसन आयो फेरि पनि। एउटा अब बन्ने सरकारले के गर्नुपर्छ, उसलाई नेपाली सेनाले के इनपुट दिनुपर्छ, यति कुरा बुझौँ पहिलो कुरा। अब
लिपुलेखको नक्सा आयो, माटो आउनको लागि के गर्नुपर्छ?
पहिलो कुरा संविधानले समहाउ म्यान्डेट दिएको अवस्था सबैलाई थाहा छ, नेपाली सेनाले दिएको छ, सुरक्षाकर्मीले दिएको छ। त्यस पश्चातको ऐनहरूले सायद सशस्त्र प्रहरीलाई अलिकति सीमा सुरक्षाको सम्बन्धमा दिएको छ। यो दुईवटा कन्टेस्ट देखिन्छ। र अब बन्ने सरकारले पनि पहिलो कुरो लिगल फ्रेमवर्क बनाउनु पर्यो गतिलोसँग। गतिलोसँग इन the sense को को डाइरेक्टली इन्भल्भमेन्ट हुने नहुने भन्ने कुरो ध्यान दिनु पर्यो, नम्बर एक। नम्बर दुई, अब बन्ने सरकारले सिधा अर्थमा यहाँले सोधिहाल्नु भएको छ कालापानी, लिपुलेख, लिम्पियाधुरा सिधा अर्थमा होइन, या त सुस्ताको पनि हुनसक्छ अथवा बोर्डर इस्यु।
किनकि किन भन्दा अब अपकमिङ प्रधानमन्त्रीले यस्ता यो विषयमा पहिला पनि बोल्नु भएको छ, नक्सा आयो माटो आएन भनेर, अथवा उहाँको कानमा आइपुगेको छ।
अब कतिपय अवस्थामा मेरो एउटा अनुभव सुनाउँछु।
ल
म मित्र राष्ट्र, अब आफ्नो संयुक्त राष्ट्र सङ्घको तत्वावधानमा लाइबेरियामा शान्ति सेनाको अवस्थामा गएको एउटा सानो सुनाउँछु र मित्र राष्ट्र भारतको पनि म सुनाउँछु। यही दुईवटासँग सायद सम्बन्ध मिल्न सक्छ भन्ने मेरो मान्यता छ। पहिलो सम्बन्धमा त्यहाँ के थियो भने लाइबेरियामा तैनात हामी शान्ति सैनिकहरू, मिलिट्री अब्जर्भरहरू पनि कहिलेकाहीँ चाहिँ त्यो गिनीतिर, कहिले सियरल्यान्डतिर, कहिले चाहिँ आइभोरी कोस्टमा त्यो बोर्डर एरियामा त्यो एक प्रकारको गाउँ गाविसै भनौँ हाम्रो अवस्थामा, त्यो कहिले कसको झन्डालाई हामी त यो देशका भयौँ भन्छन् भए, कहिले यो देशका भयौँ भन्छन्, कहिले यो देशका भयौँ भन्छन्, गइराख्नु पर्ने, त्यो शान्ति सैनिक टुकडीहरू जानुपर्ने।